여러분 안녕하세요। आज हामी यस भिडियोमा एबीमा आदो अदो ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि ए पनि भनेर चाहिँ अनुवाद गर्न सकिन्छ। वाक्यको पहिलो खण्डमा कुनै क्रिया गरे पनि अथवा कुनै अवस्था भए पनि त्यो क्रिया र अवस्थाले वाक्यको दोस्रो खण्डमा रहेको क्रिया र अवस्थालाई चाहिँ कुनै पनि प्रभाव पार्दैन अथवा असर गर्दैन भनेर जनाउनको लागि एडजेक्टिभ अथवा भर्बको व्यष्टिमा चाहिँ आदो अदोको प्रयोग गरिन्छ। सबभन्दा सुरुमा एडजेक्टिभ र भर्बको व्यष्टिमा चाहिँ आदो अदो कसरी प्रयोग गर्ने त्यो सम्बन्धी नियम हामी व्याकरण नियममा हेरेर आउँ। यहाँनिर हामीलाई थोरै एक्सप्लेन गरेको छ, यसलाई पनि हेरौँ। आदो अदोले एउटा क्रियाको असर वा अवस्था हुँदा पनि त्यसले दोस्रो वाक्यको अवस्थालाई असर नगर्ने जनाउँछ भनेर भनेको छ। वाक्यको पहिलो खण्डमा कुनै क्रियाकलाप अथवा अवस्था गरे पनि अथवा भए पनि त्यसले चाहिँ दोस्रो खण्डमा रहेको क्रिया र अवस्थालाई चाहिँ कुनै पनि प्रभावै पार्दैन अथवा असरै गर्दैन भनेर जनाउनको लागि नै एडजेक्टिभ अथवा भर्बको व्यष्टिमा चाहिँ आदो अदोको प्रयोग गरिन्छ। त्यही भनेको नेपालीमा यसको अर्थ ए पनि भनेर हुन्छ हैन, अथवा कति ठाउँमा चाहिँ ए तापनि भनेर पनि अनुवाद गरेको पाइन्छ। यो गर्न पनि पाइन्छ, ए पनि, गरे पनि, खाए पनि अथवा गरे तापनि, खाए तापनि यसरी पनि भन्न सकिन्छ। त्यस पछाडि भिएसटीमा चाहिँ यसलाई कसरी जोड्ने भन्ने नियम चाहिँ हामीलाई यहाँनिर दिएको छ, यसलाई हेरौँ। यदि भिएसटीको अन्तिम भवेल चाहिँ आ अथवा ओमा सकिन्छ भनेदेखि त्यस्तो बेला आदोको प्रयोग गर्ने। जस्तै खादा दिएको छ हामीलाई, दा काट्दाखेरि खायो प्लस यसमा आदो जोड्ने, आ अथवा ओ छ भनेदेखि आदोको प्रयोग गर्ने। यो आ प्लस आ खाबो दो आयो, खादो भएर यसरी भयो। गए तापनि भनेर चाहिँ यसले अर्थ दिन्छ। अन्य स्वरमा सकिने भनेको आ र ओ बाहेकका अरूमा अदो प्रयोग गर्ने। जस्तै यहाँ मग्ता दिया छ, भिएसटी फर्ममा मग आयो, अ आएकोले प्लस अ दो आयो, फाचिम भएकोले अदो जस्ताको तस्तै पछाडिपट्टि जोडेर बस्छ, मग अ दो भयो हो, मग अदो। यसले चाहिँ अर्थ के दिने भयो, खाए तापनि भनेर चाहिँ अर्थ दिने भयो हैन। त्यस पछाडि अर्को विचार गर्नुपर्ने कुरा के छ भनेदेखि यदि इमा एन्ड भएको छ अन्तिम भवेल चाहिँ र त्यसमा फाचिम छैन भनेदेखि त्यस्तो बेलामा य दोको प्रयोग गर्नुपर्छ। यहाँनिर भनेको छैन तर यति विचार गर्नुपर्छ। तर यहाँनिर फाचिम छ भनेदेखि फेरि त्यसमा अदोको नै प्रयोग गर्नुपर्छ। त्यस पछाडि हादामा एन्ड भएका जति पनि क्रियाहरू आउँछन् त्यसलाई चाहिँ हेदो बनाइदिने हैन। जस्तै फिगोन हादा छ, फिगोन हेदो, हादालाई हेदो बनाइदिँदाखेरि सकिहाल्छ हैन। थकित भए तापनि, थाके पनि भनेर चाहिँ यसको अर्थ जान्छ। यति कुरा हामीले बुझिसकेपछि हामी यो सुरुमा चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। यो यताको इक्जाम्पल सेन्टेन्स पढ्दाखेरि यताको चित्र पनि हेर्नु होला। जस्तै फर्स्ट सेन्टेन्स छ, खुगे मारहेतो, ठुलो स्वरमा बोले पनि माल हादा थियो। हादालाई हामीले हादा आएको जतिलाई सबैलाई के गर्ने भनेको छौँ, हामीले हेदो बनाउने भनेको थियौँ। मार हादा थियो, मारहेदो, यो ल चाहिँ हसँग ठोकिँदाखेरि रको उच्चारण हुने भएकोले मारेदो भन्नु पर्यो होइन। खुगे मारेदो, ठुलो स्वरमा बोले पनि भनेर चाहिँ यसले अर्थ दिने भयो। खुगे मारेदो, ठुलो स्वरमा बोले पनि। हालमनिगा मुथुरयो, हजुरआमाले सुन्न सक्नुहुन्न भनेर भन्यो। यहाँनिर एउटा क्रिया गरे तापनि त्यसको असर चाहिँ दोस्रो क्रिया वा अवस्थामा हुँदैन भन्ने जनाउनको लागि चाहिँ हामीले यसरी आदो अदो यदो हेदोको प्रयोग गर्थ्यौँ, त्यसमध्ये हेदोको प्रयोग गऱ्यौँ। ठुलो स्वरमा बोले पनि, यहाँ एउटा क्रिया गरे पनि त्यसको असर चाहिँ छैन है भन्ने जनाइरहेछ। हालबनिगा मथुरयो, हजुरआमाले सुन्नुहुन्न, सुन्न सक्नुहुन्न भन्यो हो, यसको असर गयो त यहाँ गएन। यस्तै अवस्था होइन, प्रभाव पार्दैन अथवा असर गर्दैन भन्ने जनाउनको लागि नै हामीले यो ग्रामरको चाहिँ प्रयोग गर्ने हो हैन, त्यही चाहिँ प्रयोग भयो। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ। यी होसी यो कपडा माउमे थुरयो, मन पर्छ, मन पर्यो भनेर चाहिँ भन्यो। फिस्सादो महँगो भए पनि सागो सिफयो किन्न चाहन्छु भनेर भन्यो। फिस्सादा थियो, फिसा आयो यो बिएसटी फर्ममा, आ आएकोले प्लस आ दो जोड्नु पर्यो यसमा, किनभनेदेखि आ र ओमा आदो जोड्ने हो। यसलाई फे सा, यो आ प्लस यो आ एकै ठाउँमा आ आयो, त्यस पछाडि दो आयो, फिसादो। यसरी चाहिँ फाचिम छैन भनेदेखि आ प्लस आ आ नै हुन्छ हैन। फिसादो महँगो भए पनि सागो सिफयो किन्न चाहन्छु भनेर भन्यो। महँगो भएर चाहिँ यो किन्ने चाहनालाई चाहिँ केही पनि असर गरेन के हैन। नर्मल्ली चाहिँ महँगो छ भनेदेखि किन्ने चाहना हराएर जान्छ नि त, तर उसले चाहिँ के भनिरहेछ, महँगो भए पनि किन्न चाहन्छु भनेर भनिरहेछ। यो पहिलो यता क्रियाको असर चाहिँ अथवा अवस्थाको असर चाहिँ यहाँ फिसादो भनेको महँगो भए तापनि यो अवस्थाले, यो महँगो भएको अवस्थाले पनि दोस्रो क्रिया वा अवस्थालाई चाहिँ असर गरेन हैन। सागो सिफयो किन्न चाहन्छु भनेर भन्यो हैन। यसरी चाहिँ प्रभाव पारेन अथवा असर गर्दैन भन्ने जनाउनको लागि यसरी आदो अदोको प्रयोग हुन्छ। त्यस पछाडि तेस्रो हेरौँ, न्यू सुरुल समाचार थुरतो सुने पनि थुत्ता थियो, थुत्ता थियो दा काट्यो, ऊ आएकोले गर्दाखेरि प्लस यसमा अ दो जोड्नु पर्यो। त्यस पछाडि द अनियमित क्रियाको रुल अनुसार चाहिँ के हुन्छ भनेदेखि द फाचीमा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि द चाहिँ केमा चेन्ज हुन्छ, रमा चेन्ज हुन्छ। यो थु अनि त्यस पछाडि यो रमा चेन्ज भयो, यहाँ अ दो जस्ताको जस्तै आयो। यसरी चाहिँ थु र तो, यो द चाहिँ रमा चेन्ज भएको, थु र तो सुने पनि, न्यू सुरुल थु र तो समाचार सुने पनि ए आजी मुथेयो बुझ्न सक्दिनँ भनेर भन्यो हैन। यो क्रिया गरे पनि यसपट्टि छैन है भनेर चाहिँ जनाइरहेछ। न्यू सुरुल थुरतो समाचार सुने पनि ए आजी मुथेयो बुझ्न सक्दिनँ भनेर चाहिँ यसरी भन्यो। यति कुरा हामीले अध्ययन गरिसकेपछि यसलाई थप अध्ययनको लागि हामी तल जाउँ। यहाँनिर क्रियाहरूसँग चाहिँ भेस्टीसँग चाहिँ आदो अदो प्रयोग गरेर हामीलाई अझै थप इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। फोदा थियो, ओ आएकोले गर्दाखेरि प्लस यसमा आ दो प्रयोग गर्नु पर्यो। यो ओ र आ वा भएर चाहिँ यहाँ फा भएर बस्यो, फादो हेरे पनि भनेर चाहिँ अर्थ दियो। थप हेरौँ, यहाँनिर अझै छ तलपट्टि। छास्ता थियो, आ आयो, आदो नै जोड्नु पर्यो, आ र ओमा आदो जस्ताको तस्तै पछाडि आएर जोड्यो किनभनेदेखि फाचिम थियो, छा जादो खोजे पनि भनेर चाहिँ अर्थ दियो। थात्ता आयो, था दातो बन्द गरे पनि द चाहिँ चेन्ज भएन, द रमा चेन्ज हुन्छ भनेर अघि हामीले भनेको थियौँ थुत्तामा, तर थात्तामा चेन्ज हुँदैन किनभनेदेखि यो नियमित क्रियामा पर्छ, त्यही भएर था दातो बन्द गरे पनि भनेर चाहिँ अर्थ गयो। खोङ्बु आधा, हादा आउने बित्तिकै त्यसलाई हेदो बनाउने भनेर हामीले अघि नियममा पढेका थियौँ, त्यही हो। खोङ्बु हेदो पढे पनि अध्ययन गरे पनि भनेर चाहिँ अर्थ गयो। फापुदा फाप्पातो भयो, अब यसको चाहिँ फेरि नियम हेर्नुपर्छ। फा प दा थियो भिएसटी फर्ममा, फा पु आयो, यो उ आएपछि यसको चाहिँ अगाडिपट्टिको भवेललाई हेर्नुपर्ने हुन्छ र यो उ हटेर चाहिँ यो अगाडिपट्टिको भवेल अनुसार चाहिँ आदो अदो जोडिन्छ। त्यही हो, फा जस्ताको तस्तै आयो, यो प पनि जस्ताको तस्तै आयो, उ यहाँको हरायो, योभन्दा अगाडिको भवेल आ छ प्लस यसमा चाहिँ आ दो जोड्नु पर्यो। अब यसलाई जोड्दाखेरि चाहिँ फा अनि यो प जस्ताको तस्तै आयो, त्यस पछाडि आ दो, यसरी फाप्पादो भएको हैन, यो फाप्पादो भएको। उ छ भनेदेखि अगाडिपट्टिको भवेल हेर्नुपर्छ, उ सिङ्गल छ भनेदेखि फेरि अदो नै आउँछ हैन। यो उ अगाडि भवेल छ अरू कुनै भनेदेखि त्यो भवेल अनुसार चाहिँ आदो अदो जोड्नुपर्छ। यसरी चाहिँ फाप्पादो भएको, व्यस्त भए पनि भनेर चाहिँ अर्थ दियो। ख्यदा य आयो, अदो जोड्नु पर्यो, य प्लस अ, य प्लस अदोको यो अ चाहिँ य नै भएर जान्छ के, य नै भएर जान्छ। त्यही भएर चाहिँ यो ख यमै यो अ जोडेर खदो हैन, अन गरे पनि हैन, हामीले यो बाले पनि भनेर नेपालीमा भन्छौँ नि हैन, बत्ती बाल्नु भन्छौँ नि, त्यो अन गर्नु हैन, अन गरे पनि भनेर चाहिँ अर्थ जान्छ। सित्ता आयो, सी सदो, इ आएको थियो तर तलपट्टि फाँसीमा आएकोले अदो आयो, धोए पनि भनेर चाहिँ अर्थ गयो यसको। अझै छ थुत्ता, यो त अघि हामीले हेरिहाल्यौँ थुरतो यो कसरी भएको भनेर। त्यसपछि मेप्ता आयो, मेवतो, अब यो ब अनियमित क्रिया अनुसार चाहिँ फेरि ब हराएर यसले चाहिँ यो उलाई यो यस्तो खाले ऊ छोडेर गयो, त्यही भएर चाहिँ यसमा फेरि अ दो जोडिँदाखेरि चाहिँ मे व दो भएको हैन। ब अनियमित क्रिया अनुसार चाहिँ फेरि भवेलबाट सुरु भएको प्रत्यय चाहिँ यो ब फाचिममा भएको भेस्टीसँग चाहिँ ठोकिन जान्छ भनेदेखि चाहिँ ब हराएर त्यसले चाहिँ यस्तो खाले ऊ छोडेर जान्छ हैन। त्यही ऊ चाहिँ यहाँ छोडेर गएर मे वदो भएको, पिरो भए तापनि। त्यसपछि फुरुदा, फेरि यो रुको आयो हैन, फु रु दा आयो, दा काट्यो, फु रु आयो। यो रु अनियमित क्रिया अनुसार चाहिँ के हुन्छ भनेदेखि यो उ हराएर चाहिँ यहाँनिर एउटा र जान्छ, त्यहाँ र जान्छ, यो उ हराउँछ, यो उ मात्र हराउँछ यो तलपट्टिको। त्यस पछाडि यहाँ आदो अदो के जोड्ने भनेको यो अगाडिपट्टिको भवेललाई हेर्नुपर्छ, यसमा उ छ, त्यसबाट उ छ हैन। उ हुने बित्तिकै चाहिँ यसमा फेरि के जोडिन्छ, प्लस अ दो जोडिने भयो हैन। अब यसरी फेरि फु आयो, ल आयो, यो ल जस्ताको तस्तै छ, प्लस अदो हुने भएकोले यहाँ अ अनि दो आयो, यसरी फुल अदो यसरी चाहिँ भएको यो हैन। फुल अदो बोलाए पनि भनेर चाहिँ यसरी भएको हैन। रु आयो भनेदेखि यो उ हटाएर यहाँ एउटा रु थपिदिइहाल्ने, ल थपिदिइहाल्ने, त्यस पछाडि यो अगाडिको भवेल के छ हैन, आ र ओ छ भनेदेखि आदो थपिदिने, त्यो बाहेक अरू छ भनेदेखि चाहिँ अदो थपेर यसरी जोडिदिने, यसरी चाहिँ फुल अदो भएको बोलाए पनि भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि संवाद अभ्यास दिएको छ, यसलाई एकचोटि सर हेरिदिइहालौँ। सेसी काजी 3 बजेसम्म चाहिँ म्यङदोए भन्ने ठाउँमा चाहिँ खाया हेयो जानै पर्छ भनेर भनेको छ। तेक्सिरुल थाप्सिदा ट्याक्सी चढौँ भनेर चाहिँ उसले भन्यो। त्यसपछि बीले भनेको छ छिगुम अहिले चाहिँ थुसी ओसी बुनियो, अहिले चाहिँ 2 बजेर 50 मिनट भइरहेको छ, 2 बजेर 50 मिनट बज्यो भनेर भनेछ। तेक्सिरुल थातो ट्याक्सी चढे पनि था दा थियो, यहाँ दा थियो, त्यो दा काटेर दो मात्र चढा आएको छ हैन। आदो जोडिँदाखेरि चाहिँ यो यसरी था दा थियो, दा काट्यो, प्लस यसमा आ दो आयो, फाचिम नभएकोले यो आ प्लस आ एकै ठाउँमा था भएर बस्यो, अनि त्यस पछाडि पछाडिको दो जस्ताको तस्तै था दो हैन। यसरी चाहिँ था दो थेक्सिरुल था दो ट्याक्सी चढे पनि सेसी काजी मोत खायो 3 बजेसम्म पुग्न सकिँदैन अथवा जान सकिँदैन भनेर चाहिँ भनिरहेछ हैन। ट्याक्सी चढे पनि 3 बजेसम्म जान सकिँदैन भनेर भन्यो। त्यस पछाडि दोस्रो कन्भर्सेसन हेरौँ। यो जुम आजकल फाप्पा छ, व्यस्त भएकाले आछिमुल बिहानको खाना चाहिँ मोत मगयो, खान सक्दिनँ भनेर चाहिँ उसले भन्यो। आजकल व्यस्त भएकोले बिहानको खाना खान सक्दिनँ भनेर चाहिँ भन्यो। फाप्पातो व्यस्त भए पनि आछिम शिक्षारुल बिहानको खाना चाहिँ कोक हेया हेयो खानै पर्छ, अनिवार्य रूपमा खानै पर्छ भनेर चाहिँ भन्यो हैन। फाप्पादो फाप यो हामीले अघि हेरिसकेका छौँ, फाप्पादो यो फाप्पुदा फाप्पादो कसरी भयो भनेर। फाप्पादो आछिम शिक्षारुल कोक हेया हेयो व्यस्त भए तापनि बिहानको खाना चाहिँ अनिवार्य रूपमा खानै पर्छ, हेया हेयो अथवा हेया देयो जे भन्दा पनि हुन्छ। आछिम शिक्षारुल आन हाम्यन बिहानको खाना चाहिँ खाएन भने खन गाङे स्वास्थ्यमा चाहिँ आन छुवायो राम्रो हुँदैन भनेर भन्यो। त्यस पछाडि अझै छ त कन्भर्सेसन छैन, नोट गर्नुहोस् भनेर हामीलाई यहाँ केही इम्पोर्टेन्ट कुरा दिएको छ, यसलाई हेरौँ। आदो अदोलाई अझै बलियो बनाउने तरिका आमुरी भन्ने शब्द प्रयोग गरेर जति भए पनि अथवा कति भए पनि भन्ने अर्थ दिन सकिन्छ। यो आमुरी वर्ड चाहिँ प्रयोग गर्यो भनेदेखि चाहिँ यो आदो अदो चाहिँ अझै बलियो बनाउन सकिन्छ, अझै त्यसको अर्थ चाहिँ अझै गहिरो बनाउन सकिन्छ, अझै चाहिँ अलिक स्ट्रङ बनाउन सकिन्छ भन्ने चाहिँ यो दिएको हो। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, यो इक्जाम्पललाई हेरौँ। यहाँ उदाहरण हेर्नु बित्तिकै हामीले बुझिहाल्छौँ। नानुन फाप्पादो म व्यस्त भए तापनि आछिमुल कोक मगयो बिहानको खाना चाहिँ अनिवार्य रूपमा खान्छु भनेर भन्यो। नानुन आमुरी फाप्पातो म, अब यो आमुरी लगाएपछि चाहिँ अझै यसको चाहिँ स्ट्रङ अर्थ जान्छ कि आदो अदोको हैन। म जतिसुकै व्यस्त भए तापनि, अब यहाँ चाहिँ म व्यस्त भए तापनि बिहानको खाना चाहिँ अनिवार्य रूपमा खान्छु भनेको थियो भनेदेखि अब यहाँ चाहिँ जतिसुकै व्यस्त भए पनि हैन, जतिसुकै व्यस्त भए पनि, जस्तोसुकै व्यस्त भए पनि भन्ने चाहिँ अर्थ दिने भयो कि यो आमुरी आएपछि। नानुन आमुरी फापातो म जतिसुकै व्यस्त भए पनि आछिमुल बिहानको खाना चाहिँ कोक मगयो, अनिवार्य रूपमा चाहिँ खान्छु भनेर भन्यो। खुओसी फिसादो साल्क हेयो, त्यो कपडा चाहिँ महँगो भए तापनि किन्ने छु भनेर भन्यो। खुओसी त्यो कपडा चाहिँ आमुरी फिसातो जतिसुकै महँगो भए तापनि हैन, कतिसुकै महँगो भए पनि अथवा जतिसुकै महँगो भए पनि कोक अनिवार्य रूपमा चाहिँ साल्क हेयो किन्ने छु भनेर भन्यो हैन। यसले चाहिँ अलिकति स्ट्रङ अर्थ दिने हो, जतिसुकै होस् न त्यो चाहिँ अब हैन, त्यो चाहिँ अब गरिछाड्छु अथवा केही हुन्छ भन्ने चाहिँ अर्थ दिनु पर्यो। तर यहाँ चाहिँ के हुन्छ अर्थ भनेदेखि अगाडिकोले चाहिँ पछाडिकोमा चाहिँ प्रभाव पार्दैन हैन। हामुरी फिसा त जतिसुकै महँगो भए तापनि अब किन्ने छु भनेर भनिरहेछ हैन, जतिसुकै महँगो भए तापनि अगाडिको क्रिया र अवस्थाले चाहिँ पछाडिको क्रिया र अवस्थालाई चाहिँ असर गर्दैन, प्रभाव पार्दैन भन्ने जनाउनको लागि नै हामीले आदो अदो यदो हेदोको चाहिँ प्रयोग गर्छौँ भनेर हामीले सुरुमा भनेको थियौँ, त्यही हो हैन। महँगो भए तापनि किन्नेछु भनेर भनिरहेछ। महँगो हुँदा त अब जतिसुकै महँगो हुँदा त अब खास नर्मल्ली त किनिँदैन नि त हैन। त्यो असर नगर्ने अवस्था जनाउनको लागि नै हामीले यो ग्रामरको चाहिँ प्रयोग गर्छौँ। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने आशा राखेको छु। यो भिडियोले लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईको एक लाइक एक सेयर एक कमेन्टले मलाई यस्तो भिडियोहरू बनाउनको लागि अझै हौसला प्रदान गर्नेछ। सल्लाह सुझाव केही दिन चाहनुहुन्छ अथवा केही सोध्नुपर्ने कुरा छ भनेदेखि कमेन्टमा एउटा साथीको रूपमा सोध्न सक्नुहुनेछ। यति भन्दै हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो, हस्त खामसामनिदा।